प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेपछि यो विषय अदालतमा पुग्यो। त्यसविरुद्ध 13वटा रिट सर्वोच्चमा दर्ता भए। अन्तत फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्दै 13 दिनभित्र संसद बोलाउन आदेशअनुसार राष्ट्रपतिले फागुन 23 गते संसदको अधिवेशन आह्वान गरेपछि त्यसअघि सडक र सत्तामा सिंगौरी खेलिरहेको नेकपाको दुई खेमाको टसल संसदमा सर्यो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर संसदलाई निरर्थक बनाउन खोजेपछि सभामुख प्रतिवादमा उत्रिए। त्यसयता संवैधानिक निकायमा प्रधानमन्त्री ओलीले गरेका नियुक्तिमा समेत सापकोटाले सहमति जनाएनन्, बरु प्रधानमन्त्री ओली विरुद्ध मुद्दा लिएर सर्वोच्चमा पुगे। संसदलाई निकास दिने गरी गत चैत्र 15 गते सभामुख र प्रधानमन्त्रीबीच भेटवार्ता पनि भयो, तर दलीय अनुकूलता र आपसी तिक्तताकै कारण भेटले सार्थकता पाउन सकेन। फलस्वरूप पुनर्स्थापित प्रतिनिधि सभा दुवैको आपसी मतभेदले बिजनेसविहीन बन्यो। सभामुख सापकोटाले भने सरकारले बिजनेस नदिएकै कारण संसदले सोचे जसरी काम गर्न नसकेको बताउँदै आएका छन्। संसदलाई घेराबन्दीमा पारिएको उनको आरोप छ। संविधानको रक्षार्थ अगाडि बढ्न खोज्दा घेराबन्दी भएको, तर संविधान र लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्ने मामिलामा आफू सधैँ दृढ भएर लाग्ने उनले बताउँदै आएका छन्। सभामुख र प्रधानमन्त्री बीचको टसल संसद अन्त्यको दिन सोमबार समेत देखिएको छ। संसद अन्त्य गर्दा आफूसँग कुनै सल्लाह नगरिएको भन्दै सभामुख सापकोटाले असन्तुष्टि व्यक्त गरे।
क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन।
तर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाले बिजनेस नपाउनुमा सापकोटालाई दोषी देखाउँदै आएका थिए। त्यसअघि पनि पटक पटक सापकोटाको भूमिकामाथि प्रश्न गर्दै आएका ओलीले पुनर्स्थापित प्रतिनिधि सभा बैठकको पहिलो दिनमै अध्यादेश पेश गर्न नपाएको भन्दै सभामुखको सार्वजनिक रूपमा आलोचना गर्दै आएका छन्। ओली संसदमा उपस्थित नभई बाहिरैका सार्वजनिक कार्यक्रममा सापकोटामाथि खनिने गरेका छन्। सभामुख दलीय स्वार्थमा लिप्त भएको र एक पार्टीको गोटी भएको ओलीको आरोप छ।
सभामुखले कुनै मर्यादा मान्नु पर्दैन। सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन। पेश नगर्ने। उहाँहरूलाई कानुनको संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन। बलजफ्ती, बलजफ्ती।
हुन त सभामुखको हैसियतमा सापकोटाले पनि ओलीलाई प्रतिनिधि सभामा आउनै पर्ने परिस्थिति बनाउन सकेनन्, तर दलभित्रको आन्तरिक किचलोको कारण चेपुवामा परेको संसद कामविहीनकै अवस्थामा अन्त्य भएको छ। यसबाट कार्यपालिका र व्यवस्थापिका नेतृत्व बीचको व्यक्तिगत टकरावले कानुन निर्माणको सर्वोच्च थलो प्रतिनिधि सभाको औचित्यमाथि प्रश्न उठ्न थालेको छ।